Hello everyone guys, let's welcome छ मेरो मिनी भ्लगमा है। स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो मिनी भ्लगमा। आज म यो ओरियो एकीमा छु। अब हाम्रो प्रस्थान भनेको ओरियो एकीबाट चाहिँ कोकुरा एकीसम्म हुनेछ। विशेष मैले यो भ्लग बनाउनुको रिजन चाहिँ होइन, धेरैजना नेपाली दाजुभाइ नेपाली साथीभाइहरूले चाहिँ जापान कसरी आउने वर्किङ भिजामा, अनि वर्किङ भिजा र तपाईँको चाहिँ स्टुडेन्ट भिजामा के चाहिँ फरक छ त भन्ने खालको धेरैजनाको जिज्ञासु प्रश्नहरू आएको हुनाले गर्दाखेरि थोरै मैले यो भिडियो यो भ्लग मार्फत चाहिँ तपाईँलाई सन्देश दिन खोजिरहेको छु। एक नम्बरमा त सबैभन्दा बेस्ट तपाईँ वर्किङ भिजामै आउँदा राम्रो भनेर चाहिँ मैले सजेस्ट दिन्छु। आफ्नो आफ्नो भनाइ आफ्नो आफ्नो सोचाइमा पनि भर पर्छ है। वर्किङ भिजामा आउनुहोस्, कमाउनै आउने हो भने, अब राम्रो शिक्षा हासिल गर्ने, राम्रो पढ्ने अनि लामो समय बस्ने भने चाहिँ स्टुडेन्ट भिजामा आउँदा पनि हुन्छ। मेरो सल्लाह 25 वर्ष क्रस उमेर भइसकेको छ, अब स्टुडेन्ट भिजामा आउनु खोज्दै हुन्छ भने गलत गर्दै हुनुहुन्छ। 15, 16, 17, 18 वर्ष, 11, 12 पास गरेर ठिक्क 18, 19 वर्षको बच्चा हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजामा आउनुहोस् होइन। 4-5 वर्ष यहाँको भाषा पढ्ने अनि यहाँको गएकोहरू पर युनिभर्सिटी सकेपछि तपाईँको लेभलको तपाईँको चोइसको कामहरू गर्न सकिन्छ यहाँ आएर। अनि अहिले नेपालमा यस्तो धेरै राम्रो प्लेटफर्म खोलेको छ एसएसडब्लु होइन, तपाईँलाई चाहिँ स्किल वर्कर भन्छ, दक्ष कामदार। त्यसमा चाहिँ अत्याधिक डिमान्डहरू आइरहेको छ, अत्याधिक तपाईँको मागहरू आइरहेको हुनाले गर्दाखेरि यसले जिरो लागतमा, शून्य लागतमा मान्छे 20 लाख तिरेर जापान आउँछन्। तपाईँ जिरो लागतमा साउदी कतार जाने मूल्यमा चाहिँ तपाईँ यहाँ आएर चाहिँ महिनामा 1.5 लाखदेखि माथि मजाले बचाउन सक्नुहुन्छ। हामी एक नेपालमा 20-30 हजार, 15-20 हजार, 40 हजारमा जागिर खाइरहने मान्छे यहाँ आएर 1.5 लाख 2 लाख बचाउनु भयो भने it's a joke. मेरो फिलिङ्स है, म आफैले भोगिरहेको छु, म आफै कमाइरहेको छु, त्यही भएर it's a joke, joke होइन नि त। त्यो हिसाबले गर्दाखेरि म मात्र कमाउँ, म मात्र खाउँ, म मात्र सम्पन्न बनौँ भन्ने खालको धारणा भएको मान्छे होइन म चाहिँ, म एक हिसाबले है गाइजहरू होइन। आउनुहोस्, दुःख गरौँ, मिलौँ, अगाडि बढौँ, कमाउँ होइन। अरूले घर राम्रो बनाउँछ, हामीलाई पनि बनाउन मन लाग्छ, अरूले पनि बनाओस् भन्ने खालको भ्यू भएको मान्छे भएको हिसाबले गर्दाखेरि सबभन्दा बेस्ट मेरो विचारमा, मेरो भ्यूमा अनि मेरो व्यक्तिगत सोचाइमा वर्किङ भिजा बेस्ट हुन्छ गाइजहरू। आउनुहोस्। अब त्यसको लागि के गर्नुपर्छ, कसरी आउन सकिन्छ भन्ने धेरैजनाको जिज्ञासा पनि आइरहेको हुनाले गर्दाखेरि तपाईँहरूले जापान फाउन्डेसन टेस्ट अर्थात् JLPT N4 लेभलको भाषा लेभल पास गरेर चाहिँ तपाईँ कुन सेक्टरमा आउने त होइन। अब नर्सिङ केयर गिभरमा आउने कि, होटेल लाइनमा आउने कि, एग्रिकल्चर क्रप फार्मिङमा आउने कि, तपाईँहरूको त्यसमा पनि चोइस पर्छ। आफूलाई के मनपर्छ त्यसैमा स्किलहरू पास गरेर चाहिँ आउन सक्नुहुन्छ गाइजहरू है। Okay, thank you very so much for watching my mini भ्लगमा गाइजहरूलाई है। मेरो सर्ट मिनी भ्लगमा यहाँलाई thank you very so much for watching. अझै पनि मैले जापान सम्बन्धी अपडेटहरू, जापान सम्बन्धी कुराहरू तपाईँहरू समक्ष पेस गर्ने कोसिस गर्छु होइन। अनि अर्को कुरा बिर्सेछु गाइजहरू, एसएसडब्लु स्किल वर्करको जति पनि क्लासहरू, अनलाइन क्लासहरू मैले आफै पनि गराइरहेको छु, पढाइरहेको छु। तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ 9807901958, 9807901958। यो मेरो नेपालको नम्बर हो। यो चाहिँ विशेष गरेर चाहिँ वाट्सएपमा त चल्छ, फोन लाग्दैन गाइजहरू है। त्यही हिसाबले गर्दाखेरि तपाईँहरूले यो एसएसडब्लु स्किल वर्कर होइन मा चाहिँ कसरी आउने त, अनि क्लासहरू के के लिनुपर्छ भन्ने विषयमा मैले व्यापक जानकारी पनि दिनेछु र मैले क्लासहरू पनि गरिरहेको छु है भन्दै यहाँलाई मैले जानकारी गराउन चाहेँ नि। अहिले यति भन्दै मैले तपाईँहरू समक्ष केही भ्यूहरू दर्शाउने कोसिस गरिरहेको छु। यो चाहिँ तपाईँको चाहिँ ओरियो एकीको भ्यू। हामी पनि एज अहिले चाहिँ वेटिङमा छौँ, सबैजना वेटिङमा नै हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि जाडो जाडो पनि छ गाइजहरू, गाह्रो छ। अब लगभग हाम्रो 11:30 भनेपछि 11:30 है, अलिकति वेट गर्नुपर्छ। वेटिङमा परेको हिसाबले गर्दाखेरि मैले छोटो भ्यू बनायो। त्यो होस् गाइजहरू है, धेरैजनाको जिज्ञासु मैले मेटाउने कोसिस चाहिँ गरेँ, यही हो। अब तपाईँहरूको विचार हो वर्किङ भिजामा आउने कि स्टुडेन्ट भिजामा आउने? सबैभन्दा बेस्ट पैसै कमाउने, पैसा कमाएर चाँडै नेपाल फर्किने भ्यू छ भने चाहिँ वर्किङ भिजामा आउनु होला। वर्किङ भिजामा पनि अहिले राम्रो राम्रो प्लेटफर्म खोलेको छ, लङ टर्म बस्न पाइन्छ। तपाईँले स्किल 2 गर्नुभयो भने स्किल 2 को बुकहरू आइसकेको छ है। त्यो हिसाबले गर्दाखेरि राम्रोसँग अध्ययन गर्नुहोला। नेपालमा हुने साथीहरू, जापानमा हुने साथीहरूले पनि अब स्किल 2 SSW 2 गर्ने कोसिस गर्नुहोला होइन। त्यही हो मेरो भनाइ है। अब हाम्रो पनि प्रस्थान गर्ने बेला भएको छ। ल ल, भ्लग बनाउँदैछु।